संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले जहिले धेरैका मेहनतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ। त यो गाह्रोलाई पनि हामीले चाहिँ नि जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ। अब महिलाको सम्बन्धमा नेपालमा 33% महिलाहरू आरक्षण गरेको छ र नेपालमा यो प्रमुख उपप्रमुख चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, सबै ठाउँमा प्रमुख उपप्रमुखमा चाहिँ नि एउटा महिला अनिवार्य नै भएको छ। त्यस मानेमा महिलाहरूलाई प्रत्यक्षतः राज्य प्रशासनमा जिल्ला गाउँदेखि लिएर सबै पालिकाहरूमा पनि प्रत्यक्ष सहभागिता हुने ठुलो मौका मिलेको छ। यसले गर्दाखेरि महिलाहरूलाई आफ्नो अधिकारको लागि मात्रै होइन, आफ्नो जिम्मेदारीका साथ पनि भूमिका गर्न सक्नेछन्। तर एउटा कुरा के छ भने हाम्रो समाजमा अहिले पनि महिलाहरूमा कामको बोझ धेरै छ, घरको काम महिलाले गर्छन्। त्यसै कारण चाहिँ नि महिलाहरूको नै टाउकोमा धेरै काम, घरको काम गर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ नि घरको काम पनि गर्नुपर्ने र अर्को कुरा चाहिँ नि राज्यले दिएको जिम्मेदारीमा पनि काम गर्नुपर्ने र चाहिँ नि गाउँपालिका नगरपालिका सबै ठाउँमा चाहिँ नि काम गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण चाहिँ नि महिलाहरूलाई ज्यादा मेहनत गर्नुपर्ने, कामको बोझ छ, जिम्मेदारी पनि छ। त्यस मानेमा महिलाहरूको शिरमा अझ बढी जिम्मेदारी आएको छ। त्यसकारण त्यसमा तपाईँहरू सफल हुनुहुन्छ विश्वास लिएको छु मैले।